जितं जितं ते जितयज्ञभावना त्रयं तनुषां परिधन्वते नमः। यद्रोमगर्तेषु निलिल्लरद्धरा तस्मै नमः कारणसूकरायते। सबै सबै वराह दर्शनलाई हेरेर सुनेर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हामी अन्तर हृदयबाटै नमन गर्दछौँ। भगवानका विविध कथाहरू, विभिन्न पर्वका कथाहरू चर्चा परिचर्चा गर्ने क्रममा तपाईँ हाम्रो यो किसिमको सम्बन्ध निकै अगाडिबाट बनिरहेको छ। हामीहरूलाई विभिन्न ठाउँबाट हाम्रा भक्तहरूले विभिन्न प्रकारका जिज्ञासाहरू पनि राख्नुहुन्छ। जति जिज्ञासा राख्नुहुन्छ हामीलाई त्यति नै खुसी लाग्छ कि हामीलाई धेरै माया गरेर हेरिरहनु भएको छ भनेर। र अब ज्येष्ठ महिनामा कृष्ण पक्षमा जुन एकादशी पर्छ, यो एकादशीलाई अपरा एकादशी भनेर भनिन्छ। अपरा एकादशीको कथा कस्तो छ, यसको महिमा कस्तो छ, यो अपरा एकादशीको कथा सर्वप्रथम कसले कसलाई सुनाएको थियो भन्ने बारेमा म यहाँहरूको माझमा केही चर्चा परिचर्चा गर्न लागिरहेको छु। हाम्रा विविध पुराणहरूमा विविध प्रसङ्गहरूलाई भन्ने सुन्ने क्रममा भगवान नारायणको मुखबाट कतै लक्ष्मीले सुन्नुभएको, कतै भगवान शिवको मुखबाट माता पार्वतीले सुन्नुभएको, अनि सोही कथालाई शेषनागले फेरि आफूभन्दा अरूहरूलाई सुनाउनु भएको, ब्रह्माले भगवान नारायणबाट सुन्नुभएको, अनि ब्रह्माले नारदलाई सुनाउनु भएको, अनि कतै भगवान कृष्णले युधिष्ठिरलाई सुनाउनु भएको भनेर विभिन्न तरिकाबाट कल्प कल्पका कथाहरू आउँदछन्। र यहाँनिर ज्येष्ठ महिनाको जो अपरा एकादशीको कथा छ, अब यसको महिमा म यहाँहरूको अगाडि सुनाउँदैछु। जब भगवान श्री कृष्ण बस्नु भएको छ, आसनमा विराजमान हुनुहुन्छ, त्यतिखेर युधिष्ठिर महाराज जो पञ्च पाण्डव मध्येका ज्येष्ठ भ्राता हुनुहुन्छ, जसलाई धर्मराज पनि भनिन्छ, स्वयं धर्मराज नै युधिष्ठिरको रूपले यहाँनिर आउनुभएको छ। त्यतिखेर धर्मराजका दुईटा रूपहरू पृथ्वी तलमा छन्, एउटा त युधिष्ठिरको रूपमा र अर्को हुन्छ विदुर। विदुर पनि धर्मराजको अंश हुनुहुन्थ्यो। त यहाँ भगवान श्री कृष्णको अगाडि हात जोडेर श्रद्धाले विनीत भएर, हे प्रभु, हे परमात्मा, हे श्री कृष्ण, हे गोविन्द, हे मुरारी, हे अच्युत, हजुरका मुखारविन्दबाट मैले विभिन्न महिनाहरूमा आउने विभिन्न पक्षका एकादशीको बारेमा कथा श्रवण गरिरहेको छु। यो सबै कथा श्रवण गरेर मेरो चित्त अगाइरहेको छैन। प्रभु, हजुरले मलाई वैशाख महिनामा पर्ने शुक्ल पक्षको एकादशीको कथा सुनाउनुभयो, अब ज्येष्ठ महिनामा पर्ने कृष्ण पक्षको कथा मलाई सुनाउनुहोस्। जेठ महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी पर्दछ, म त्यसको महात्म्य सुन्न चाहन्छु भनेर जब भन्नुभयो, त्यतिखेर भगवान श्रीकृष्ण भन्नुहुन्छ, युधिष्ठिर, साह्रै राम्रो प्रश्न गर्नुभयो दाजु। हजुरले नजानेर यो प्रश्न गर्नुभएको होइन, तर पनि हजुर एउटा त जानेर पनि यस्ता पवित्रतम कथाहरू सुन्नुपर्छ, सुन्नुको ठुलो महिमा छ भनेर सोध्दै हुनुहुन्छ भने अर्को कुरा मेरो माध्यमबाट अरू नजान्नेहरूले पनि जानुन् र पुण्यलाई प्राप्त गरून् भनेर सोध्नु भएको छ। हे दाजु, यस्ता सुन्दर प्रश्नको लागि हजुरलाई अन्तर हृदयबाटै म पनि साधुवाद प्रदान गर्दछु। र अब सुन्नुहोस्, यो जेठ कृष्ण पक्षमा अपरा नामको एकादशी पर्दछ। यो एकादशीको व्रत मनुष्यका ठुला ठुला पापलाई नाश गरेर पार पाइ नसक्नुको धेरैभन्दा धेरै पुण्यफल दिनेवाला मानिन्छ। जो मनुष्यले अपरा एकादशीको व्रत गर्दछ त्यसले स्वर्गमा प्रसिद्धि र मेरो धाममा खुब कीर्ति पाउँदछ, त्यसको खुब कीर्ति बढ्दछ। अपरा एकादशीको व्रत गर्दा कस्ता कस्ता पाप नाश हुन्छन् भने भविष्यमा अब यस्ता पाप कर्म नगर्ने सङ्कल्प गरेर अपरा एकादशीको व्रत गर्दा ब्रह्महत्या, गोहत्या, भ्रूण हत्या जस्ता पाप पनि पखालिन्छन्। सधैँ अर्काको निन्दा गरेको पाप, कुकर्ममा लम्पट भएको पाप, झुटो साक्षी बसेको पाप, झुटो प्रमाण दिएको पाप, नभएको कुरा गरेको पाप, कम जोखेको पाप पनि अपरा एकादशीको व्रतले पखाल्दछ। ब्राह्मण भएर अशुद्ध वेद पढेको पाप, वेद पढ्दा सार स्वरको विचार नराखेको पाप, वैदिक मतको खण्डन गरेर नास्तिक मत प्रचार गरेको पाप, शिक्षाको नाममा शास्त्र विरोधी कुरा गरेको, लेखेको, फैलाएको पाप पनि अपरा एकादशीको व्रतले नाच्दछ। ज्योतिष भएर झुटो चिना टिप्पण लेख्ने तथा झुटो फल बताउने, त्यस्तै गरेर वैद्य भएर नपढिकनै टपरटुइया तरिकाले अन्दाजी औषधि लेख्ने, शिष्य भएर गुरुको निन्दा गर्ने, यी सबैको गणना पापीमा हुन्छ। यस्ता पापीका लागि नै नरकमा घर बनेका हुन्छन्। त्यस्ता नरक जाकिन लागेका पापीले पनि अपरा एकादशीको व्रत गर्यो भने पापबाट मुक्त हुन्छन्। ब्राह्मण भएर शास्त्र नपढ्ने, नपढाउने, क्षत्रिय भएर धर्म रक्षार्थ लड्नुको सट्टा डराएर भाग्ने, वैश्य भएर व्यापार नीति बिगार्ने, शूद्र भएर शिल्पविद्या नसिक्ने, यी सबै कर्मछाडा मानिन्छन्। यस्ताले पनि अपरा एकादशीको व्रत गर्यो भने दोष नाश भएर स्वर्गमा बस्न पाउँदछ। राजन, कतिसम्म भनौँ, कुनै पनि प्रकारको कुकर्म गरेको फलस्वरूप महापातकको दोष लागेर भयङ्कर नरकमा जाकिन लागेका मनुष्यले यदि अपरा एकादशीको व्रत गर्छ भने त्यसले समेत असल गति प्राप्त गर्दछ। हे राजन, यो अपरा एकादशीको महात्म्य त भनि नसक्नुको, जानि नसक्नुको छ। ज्येष्ठ कृष्णमा पर्ने अपरा एकादशीको महिमा गाइ नसक्नुको छ। तीनवटै पुष्करमा गएर कार्तिक महिनामा स्नान गर्दा जो पुण्य मिल्छ, गङ्गा किनारमा गरेको पिण्डदानले पितृहरूलाई जो पुण्य दिन्छ, कुनै पनि सिंह राशिमा बृहस्पति हुँदा गौतमीमा स्नान गर्दा जो पुण्य हुन्छ, कुम्भ राशिमा सूर्य आउँदा अथवा कुम्भ फाल्गुन महिनामा केदारनाथको दर्शन गर्दा जो फल मिल्दछ, बद्रिकाश्रमको दर्शनले अथवा बद्रीनाथमै बस्दा पनि जो फल मिल्दछ, सूर्यग्रहणको बेला कुरुक्षेत्रमा स्नान गर्नाले जो फल मिल्दछ अथवा हात्ती घोडा सुन चाँदी दान गर्नाले जो फल मिल्दछ, ती सबैभन्दा पनि बढी फल अपरा एकादशीको व्रत गर्नाले पाइन्छ। आधा ब्याइकी गोमुखी दाई, आधा ब्याइकी दोमुखी गाई र जग्गा दान गर्दा मनुष्यले जो फल पाउँछ त्यो फल अपरा एकादशीको व्रत गर्नेले सहजै पाउँदछ। अपरा एकादशीको व्रत पापरूपी वृक्षलाई काट्न बञ्चरो समान छ। पापरूपी दाउराको थुप्रोलाई भस्म पार्न डढेलो समान छ। पापरूपी अन्धकार नाश पार्न सूर्य समान छ। पापरूपी मृग मार्न सिंह समान छ। अपरा एकादशीको व्रत नगर्ने मान्छे पानीमा फोका र प्राणीमा पुतली जस्तै हुन्, जो केवल मर्नका लागि मात्रै जन्मेका हुन्। जसले अपरा एकादशीको व्रत गरेर त्रिविक्रम भगवानको पूजा अर्चना गर्ला, तिनीहरूले आफूलाई सारा पापबाट पखालेर विष्णुलोक पाउँदछन्। युधिष्ठिर, सम्पूर्ण मनुष्यको कल्याण होस् भनेर नै मैले तिमीलाई अपरा एकादशीको कथा सुनाएको छु। अपरा एकादशीको व्रत गर्न नसक्दा कथा मात्रै पनि कसैले पढ्दछ सुन्दछ भने त्यस्ता मनुष्यको पनि सबै पाप छुट्दछ। त्यस्ता मनुष्यले यस लोकमा मनमा सन्तोष र परलोकमा सत्यलोकमा बस्न पाउँदछन्। त्यो युधिष्ठिर, यो अपरा एकादशी यति महिमाले परिपूर्ण भएको छ। अब यहीँनिर फेरि कुनै बेला नारदले ब्रह्मासँग सोध्नुभयो कि अपरा एकादशीमा विशेष गरेर कसको पूजा आराधना गरिन्छ? त ब्रह्माले भन्नुभयो, नारद, भगवान श्रीकृष्णलाई नै अपरा एकादशीको रूपबाट पूजन गर्नुपर्दछ। भगवानलाई सिंहासनमा विराजमान गराएर सुन्दर तरिकाबाट भगवानलाई गङ्गा आदि गरेका नदीहरूका पवित्र तीर्थहरूका जलहरू ल्याएर भगवानलाई अर्पण गर्नुपर्दछ। नाना प्रकारका फुलहरू जो सुगन्ध मगमग छरिरहेका हुन्, यस्ता फुलहरू ल्याएर भगवान श्रीकृष्णलाई अर्पण गर्नुपर्दछ। सकिन्छ भने यो एकादशीको दिन तुलसीको माला बनाएर भगवानलाई अर्पण गर्नुपर्दछ, भगवानलाई लगाइदिनु पर्दछ। त्यस्तै गरेर मिठा मिठा पकवानहरू बनाएर फलफुलहरू भगवानलाई अर्पण गर्नुपर्दछ। र केही नभए पनि हे भगवान, हे प्रभु, हे परमात्मा, हे दामोदर, हे कृष्ण, हे मुरारी, हे माधव, म हजुरको शरणमा परेको छु। एकादशी स्वयं हजुर नै हुनुहुन्छ। म यस्ता एकादशी स्वरूप हे प्रभु हजुरलाई म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। र यो अपरा एकादशीको जो व्रत मैले गरेको छु प्रभु, यो केवल हजुरको प्रीतिको लागि मैले गरेको छु। यसबाट हजुर प्रसन्न हुनुहोस्। मैले गरेको व्रतमा कुनै त्रुटि भएको भए, मैले गरेको व्रतमा कुनै भुल भएको भए, मैले गरेको व्रतमा कुनै कुराको कमी भएको भए हे प्रभु यो तुलसी म हजुरलाई अर्पण गर्दछु। तुलसी माताले सम्पूर्ण व्रतमा भएका न्यूनाति न्यूनहरूलाई माफ गरिदिनुहुनेछ र यज्ञलाई पूर्ण गराइदिनुहुनेछ। यसरी भन्दै जसले भगवान श्रीकृष्णको अर्चन पूजन गर्दै यो एकादशीको व्रत गर्दछन्, रात्रिमा जागरण गर्दछन् र द्वादशीको दिन विधिपूर्वक सूर्य आदिहरूलाई अर्घ दिएर पारण गर्दछन् भने यो एकादशीले मनुष्यका जस्तै पापलाई पनि नाश गर्दछन् भनेर स्वयं भगवान ब्रह्माले आफ्नै श्रीमुखले नारदलाई सुनाउनु भएको छ भने भगवान श्रीकृष्णले पनि अपरा एकादशीको कहि नसक्नुको महात्म्य युधिष्ठिरलाई सुनाउनु भएको छ भन्दै मैले ज्येष्ठ कृष्ण अपरा एकादशीको कथा यहाँहरूको लागि पनि सुनाएको छु। हरि ओम।